हेलो, नमस्ते everyone, welcome back to my new vlog। तपाईँहरूलाई स्वागत छ। म चाहिँ त्यही, तपाईँहरूले चिन्नुहुन्न भने म चाहिँ स्मिथ टेकराज श्रेष्ठ उदयपुरबाट होइन, डेली भ्लग गर्ने गर्छु होइन। यसो सपोर्ट हान्नु होला, तपाईँहरूको मायाको खाँचो छ होइन। लगाइछु हाम्रो यो भिडियोहरू हेर्दा चाहिँ फुल वाच गरेर हेरिदिनु होला होइन भन्न चाहन्छु, किनकि प्रोसेसिङमा छ नि त हाम्रो हरेक कुराहरू होइन, त्यही भएर नि। सो गाइसहरू, म चाहिँ त्यही हो, तपाईँहरूलाई दिइहालेँ मेरो इन्ट्रोडक्सन, नयाँ हुन्छ भने चिन्नुहुन्न भने होइन। अहिले चाहिँ म चाहिँ सानो काम परिरहेको छ उता इटहरीमा, कलेजसम्म जानुपर्ने छ, कलेजको फी तिर्नलाई होइन, कलेजसम्म जाँदैछु गाइसहरू। अब कलेज जानुभन्दा अगाडि त्यहाँ फोटो खिच्नुपर्ने हुन्छ, अनि फोटो खिचेर फर्म भर्नुपर्ने छ त्यहाँ, अनि फोटो खिचेर अनि कलेज गएर फर्म सम भर्नुपर्ने, यतापट्टि गर्नुपर्ने छ गाइसहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइसहरू, केही इन्ट्रेस्टिङ हुनेवाला छ आज होइन। सो गाइसहरू, त्यही भन्न चाहन्छु है गाइसहरू, don't forget to watch till the end। म चाहिँ यहाँ चोकमा आइसकेको छु, त्यहाँ अब सफारी खोजेर जानुपर्ने हुन्छ त्यो इटहरीतिर होइन, इटहरीकै कलेजतिर भनौँ न, कलेजसम्म। यो सफारी नजानु पऱ्यो भने हल्का मलाई भनौँ न, हल्का यो पुरानो खालको सफारीमा चढ्नै मन लागेन, त्यही भएर हल्का एकछिन भेट्छु, पर्खिन्छु, हल्का हल्का नयाँ नयाँ खालको आउँछ नि, त्यसमा चढेर चाहिँ जानुपर्ने हुन्छ है। पुरानोमा कस्तो कस्तो याद झ्याउ हुन्छ नि, मलाई डर लाग्छ है। त्यही भएर म चाहिँ यस्तो जहिले भनौँ न बसतिर चढ्दा जे चढ्दा पनि हल्का नयाँ नयाँमा चढ्न मन लाग्छ, खै किन किन यार। मेरो लागि आकाश र दुबई हौ तिमी। ल म चाहिँ चढेँ गाइस टक्कसँगले सफारी होइन, टक्कसँगले अब लगिदिनु पर्ने हुन्छ विदेशतिर होइन टक्कसँगले। मलाई त के अरे यसो हेर्दाखेरि विदेश हिँड्दा जस्तो देखिन्छ क्या हो। आफूले आफूलाई चाहिँ सम्झिन्छु गाइस, के गर्नु अब यसको यस्तो छ, चुनावको माहौल बनिरहेको छ, लागिरहेको छ है। सोसियल मिडियाभरि बोल्यो कि खालि चुनाव बालेन शाह, एमाले, खालि त्यस्तै मात्रै आउँछ गाइसहरू यार। यो चाहिँ के हो गाइसहरू बुझ्न छैन, सब बाटो बाटोमा यस्तो अग्लो अग्लो उठाएको छ होइन। यो हुन्छ नि पछाडिपट्टि के हो बिचमा बुझ्नु छैन, के फ्लाइओभर बनाउन आँटेको हो, फेरि टाढा टाढा छ है, बुझ्नै छैन। अन्डरपास भन्छ कि अन्डरपास भन्ने कसरी गर्छ अन्डरपास बुझ्नै सकिँदैन। अन्डरपास भनेपछि हल्का तलबाट हुनुपर्ने, अनि यस्तो बाटो बिचमा उठाएको छ, खै के हो के हो। तपाईँहरूलाई कसरी थाहा छ भने यसो भनिदिनु गाइसहरू, म त केही थाहै पनि पाउन सकिनँ क्या। कसो गाइसहरू। सो गाइज, कलेजनिर आइपुगिसकेँ म चाहिँ। टक्कसँग त्यहाँ छ कलेज, देख्न सक्नुहुन्छ होइन, म चाहिँ यहाँ छु। लास्टै गर्मी भएछ गाइजहरू, लास्टै गर्मी हुन थाल्छ नि यतातिर। त्यही भएर आम्मामा बाटो हिँड्न नि पुरै ज्याकेट लाएर हिँड्दाखेरि गर्मी हुन्छ, यत्तिकै हिँड्दा कस्तो लाग्छ मलाई है। यो बाटो चाहिँ भएन होला, कलेजले बनाइदिनु पऱ्यो यो बाटो होइन, यत्रो कलेजको तर्फबाट समाजको सेवा। सो गाइज, टक्कसँगले म चाहिँ यहाँ कलेजबाट निस्किहाल्नु न, यो अरे फीहरू तिरेर होला यताउति हल्का भनौँ न। यहाँ के भन्छ सरलाई पनि कुरा गऱ्यो अरे, अस्ति नै पनि तिरेको थियो पैसा होइन, बाँकी छ नि त पैसा तिर्नलाई। यो पैसा नतिरिकन फर्म लिन मिल्दैन अरे, त्यही भएर फर्म पैसा तिरेर आएँ मैले। के भन्छ अझै मेरो कति 35,000 कि खै कति हो, 35,000 कि त्यति 32-33 हजार कति बाँकी रहेछ। त्यो के सरलाई यसो भेटेर कुरा गरेँ अनि टक्कसँगले होइन, अब के अरे 29,800मा मिल्यो गाइसहरू, देख्न सक्नुहुन्छ तपाईँहरू पनि बिल यहाँ टक्कसँगले होइन, 29,800 गाइसहरू। त्यही हो गाइसहरू, म चाहिँ अब टक्कसँगले त्यहाँ यहाँबाट चाहिँ सफारीमा आयो जाँदा चाहिँ अब इटहरीसम्म हिँड्दै गएर के भन्छ इटहरीबाट चाहिँ उता अर्को सफारी चढेर जान्छु भन्ने सोचिरहेको छु म। हेरौँ है त गाइसहरू, म लास्टै गर्मी चाहिँ अति गर्मी भयो गाइसहरू होइन। म यो ज्याकेट लगाएर आएको, पसिनाले भिजिसकेँ म गर्मीले गर्दाखेरि। अब अझै फर्मको के अरे अघि मैले फोटो खिचौँ भने फोटो खिच्ने के भन्छ भएन होइन, त्यही भएर अहिले अब फेरि फोटो खिच्नुपर्ने हुन्छ। अब घर गएर टक्कसँगले भोलि यो फर्म लिइसकेँ नि त मैले, अब भोलि बिहान यो फर्म बुझाउँदा हुन्छ अरे, त्यही भएर भोलि बिहान बुझाउनु पऱ्यो म। ल गाइस, म चाहिँ बाटो काटेर इटहरी चोकनिर आइपुगिसकेँ। अब यहाँ चाहिँ सफारी एउटा चढेर जानुपर्ने हुन्छ होइन, कि यहाँ घरसम्म हिँड्दा त मरिन्छ है, यत्रो टाढा लाग्यो यहाँसम्म आउनु पनि मलाई होइन। टक्कसँगले हल्का पर्खी मऱ्यो भने जानुपर्छ है गाइसहरू, के कसो। घरमा नि अब काम त केही छैन र पनि यसो भनौँ न। ट्राफिक लाइट भएर हल्का अलिक अस्ति अस्ति कस्तो गाह्रो हुन्थ्यो गाइसहरू, बाटो काट्न पनि होइन, गाडी हिँड्न पनि होइन। अहिले त हल्का सजिलो छ ट्राफिक लाइटको कारणले। अब खै सफारी आओस् ल एउटा ल। त गाइस होइन, घामले कस्तो खुट्टा पलायो, जुत्ताको हुन्छ यो। ठ्याक्कै यहाँ भरे सफारी छ अरे अब। अनि म कति बज्यो हौ? आमामा, 1:30 भइसकेको छ नि गाइसहरू। म यता त्यहाँ पनि यस्तो बस्दा बस्दा भिड थियो कलेजमा पनि, पैसा तिर्नेहरूको लाइन नै थियो अकाउन्टभरि। बल्ल बल्ल अर्को पारामा घुसी घुसी म त छिर्दै गाइसहरू। अनि कति पर्खिनु होइन, म त झ्याउ लाग्दै रिस उठ्छ यार। पर्खिँदा पर्खिँदा अर्को पारामा घुसेको र पनि यता ढिलो गर्नु न। ओहो, जाम पनि हिँड्दै कस्तो छ गाइसहरू यतातिर। हाम्रो जलेको नगरपालिका, उपनगरपालिका देख्न सक्नुहुन्छ, इटहरी नगरपालिका होइन। अब यी दमकल समकल सब चलाएको छ नि त यता उपनगरपालिकाको त। ए, यो पुलिस चौकी नि त, ए वाल साल भत्काउँदैछ यो पुलिस चौकीको ल। अस्ति मैले भनेको थिएँ नि गाइस, सफा गर्नु, अब सफा गर्न आँटे जस्तो छ यार। अस्ति भिडियो, मेरो भिडियो हेरे जस्तो छ ल। यही हो पुलिस चौकी चाहिँ जलाएको होइन आन्दोलनमा। आहा। सुन चाँदी किन्छ हिराले मेरो मन छेक्दैन। एउटा कुन गीत थियो मैले बिर्सेँ यार। पुलिससँग थियो अन्त झराहरू थियो एकजना मान्छे यार। सो गाइसहरू, फोटोहरू पनि खिचेँ मैले टक्कसँगले त्यहाँ होइन। अनि टक्कसँगले भनौँ न, फोटो खिचेको पनि 150 अरे गाइसहरू। छ्याट, कत्रो महँगो, जे पनि महँगो। पहिला पहिला 100 रुपियाँ हुन्थ्यो होइन गाइसहरू, 150 अरे फोटो खिचेको। छ्याट, आमामा, जे पनि महँगो छ। म त छक्क पर्छु गाइसहरू। पहिला पहिला होइन, फोटोकपीको पनि 10 रुपियाँ छ अब त। पहिला पहिला 5 रुपियाँ हुन्थ्यो फोटोकपी है, फोटोकपी पनि 10 रुपियाँ, जे पनि महँगो छ। यहाँ पैसा मात्रै, पैसा कमाउनु पनि महँगै छ। पैसा चाहिँ लास्टै केही काम गर्यो भने लास्टै थोरै पैसा आउँछ होइन, अनि तिर्नु पर्दा चाहिँ यति महँगो तिर्नुपर्छ है। अचम्म पर्दो रहेछ। छ्याट, धुलो पनि यस्तै छ। Right now I'm in the home guys. टक्कसँगले यहाँ सुन्तला र बदाम छ टक्कसँगले म चाहिँ यसो होइन भनौँ न, खाना आँटेको चाहिँ कस्तो एकछिन निदाएको कस्तो भनौँ न, एकछिन ढलेको थिएँ मोबाइल हेर्दै होइन, मोबाइल हेर्दा हेर्दै निदाएछु क्या कस्तो गर्नु पऱ्यो यार। सुन्तला खाइदिनु पऱ्यो एउटा है, चिल्लो पो रहेछ यहाँ हेर्दै। अब छ्याट, हावा खालको सुन्तला हो है यो त। आम्मामा। मिठो छ गाइस सुन्तला चाहिँ ल। यतिको पनि मिठो हो होइन। म यो ट्राई गर्नु पऱ्यो है। चिया र बिस्कुट खान्छ नि सँगै। त्यसरी नै सुन्तला र बदाम खानु ट्राई हान्नु पऱ्यो ल। बदाम छ यहाँ। आहा। अब खाऊँ है।
अब यो खाइदिन्छु ल सुन्तला पनि। जसरी खाए पनि गाइस उस्तो हुँदैछ। मैले यसो एक्सपेरिमेन्ट गरेको होइन, दुइटै बराबर मैले यो सुन्तला खाएर हजुर हो, उस्तै रहेछ भनौँ न। सो गाइसहरू, अब होइन, आज भिडियो चाहिँ गर्न चाहनु पऱ्यो।